ड्रोन उडाउनु पर्ने कि मास्टर खास है।
दर्शकबिन नमस्कार। यति बेला चाहिँ म ठ्याक्कै स्वयम्भू चोकमा छु। आज चाहिँ बबालै रमाइलो भइरहेछ है। यो व्हाइट गुम्बा आज शनिबार, व्हाइट गुम्बा घुम्ने आन्तरिक पर्यटक भनौँ न, अब यहीँको यताउता बस्ने पर्यटकहरू चाहिँ आज शनिबारको छुट्टीमा बालबच्चासहित व्हाइट गुम्बा घुम्न जानेहरूको चाहिँ एकदमै लर्को लागेर तपाईँको यो बाटोमा यति धेरै जाम छ। यो पछाडिपट्टि हेर्नुहोस्, माथिसम्म हिँड्ने मान्छेको समेत जाम भइसकेको छ यहाँ चाहिँ। अब अहिले यति बेला व्हाइट गुम्बा पनि मान्छेको अत्याधिक चाप बढिसकेपछि बन्द भयो रे भन्ने सुन्नमा आइसक्यो र माथि आदेश्वरबाट नै माथि जाने स्थिति नै छैन। स्वयम्भू चोकबाट करिब 50 मिटरको भित्र अहिले म बसिरहेको छु र यहाँ नै यति धेरै जाम छ भनेपछि माथि कति धेरै जाम होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जाम तपाईँको देखिरह होला। यो पछाडिको दृश्य हेर्नु, यति धेरै जाम छ, पछाडि यति जाम छ। अहिले यति बेला चाहिँ पुलिस पनि आइपुगेको छ, सायद यही जाम अलिकति सजिलो बनाउनको लागि होला। अब यो पुरै जाम भइसक्यो। अब यतापट्टिको यो गाडी छिर्ने अवस्थै छैन।
अघि नै एउटा पुलिस यहाँ खटाइदिनु पर्ने हो कि।
अब यताबाट आउने गाडीहरूले पुरै बाटो कभर गरिसकेको छ। अब यताबाट आउने त पुरै बन्दै भइसक्यो।
उताबाट पनि बाटो छ, निस्किन्छ, रोड निस्किन्छ।
यहाँ चाहिँ ट्राफिक जाम यति धेरै बढिसक्यो, अब बाटो खुल्ने स्थिति छैन।
ए उताबाट निस्कियो भए त यता जाम हुँदैन थियो नि।
अब हामी नेपालीहरूलाई घुम्न भनेपछि कति रमाइलो लाग्ने बाबा। सब आज शनिबार सबैको छुट्टी हुने दिन, सबैजना घुम्नको लागि निस्केको कारणले गर्दा चाहिँ यो हालतमा पुगिरहेको छ। बाटो एकदमै जाम भइरहेछ, हिँड्ने मान्छेलाई पनि गाह्रो छ। पुरै अब यो दुई लाइन नै
ल अब चाहिँ अब कन्ट्रोल हुने बेलामा छ है, अब उताबाट नि जानेहरू
यहाँनिर भित्री बाटो चाहिँ प्रयोग गरेर अगाडि बढिरहेको छन्। कोही कोही मोटरसाइकलवालाहरू चाहिँ यताबाट पनि अगाडि बढिरहेको छ। उताबाट आफ्नो साइड छोडेर अर्को साइड आइसकेपछि जाम यसै नै भइहाल्छ। एकदमै अत्याधिक चाप, हिँड्ने मान्छेलाई समेत सास्ती भइसक्यो।
एकछिन।
अब यो व्यवस्थापन ट्राफिक प्रहरीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, सायद उनीहरूलाई पनि खबर नभएर चाहिँ यो समस्या निम्तिरहेको होला। अति नै जाम छ यो स्वयम्भू चोकमा। यो ठ्याक्कै अगाडि यतापट्टि चाहिँ स्वयम्भू चोक पर्छ। अहिले पुलिसहरू पनि आएर ट्राफिक जाम हटाउने प्रयास चाहिँ गरिरहेको छ। यताबाट भित्री बाटो छिर्न नसकेर घुमेर यो छ। अब कति बेलासम्म चाहिँ यो जाम हुने हो, कहिले खुल्ने हो त्यो थाहा भएन। अहिले चाहिँ यस्तै छ।
एउटा त उता खट्नै पर्ने अवस्था आयो त, त्यहाँबाट बाटो छ भने देखाउनलाई चाहिँ।
होइन, भित्री बाटो थाहा हुँदैन नि त, भित्री बाटो थाहा हुँदैन।
त्यो त फेरि एकजना चाहिँ उतै बस्दिन बसेर चाहिँ देश
अनि त्यो भएको कारणले फेरि उताबाट नै आइदिनुहुन्छ, तिनीहरूले जाम गराउँछन् क्या फेरि यतापट्टिको यो बाटोमा चाहिँ।
छैन खासै उताबाट आउने त
अब कोही अब उताबाट निस्किनु, उताबाट पान्दारतिर निस्किँदा भए पनि अलिकति जाम कम हुन्छ नि त। के होला बच्चा?
जोस् एक हुन्छ, जोस् त्यहाँबाट राम्रोसँग जानु पाएँ नि।
भाइकुमा गएर आउँदा तपाईँहरू पनि माथि जान सक्थेन, गएर आउँदा तपाईँहरू चाहिँ बाटोमा माथि पुरै प्याक होला है। अहिले त बन्द भयो भन्छ नि, बन्द भइसक्यो। चोकमा निस्किँदा त यो हालत छ, जाम माथि कस्तो होला है। त्यो
जानु जानै दिएन, जानै दिएन। सबै ठाउँमा आज
ट्याक्सी जाला त्यो बाटो
जान्छ जान्छ, ट्याक्सी जान्छ।
ट्याक्सी छिर्यो। अब मान्छेको मात्रै त यति धेरै जाम छ, अब त्यही माथि यति धेरै एकैचोटि पर्दा त यो सानो बाटोमा चाहिँ अत्याधिकै जाम भयो यहाँनिर चाहिँ पुरै
खास त्यो ट्याक्सीले चाहिँ काट्न खोजे हो, ट्याक्सी छ नि।
छिराउनु पऱ्यो। अब त्यतैबाट फर्किने त स्थिति नै हुँदैन नि त्यहाँबाट।
त्यहाँ अब जान चाहिँ जान्छ ट्याक्सी। आउने क्रम अझै पनि छ।
अब यो बन्द भइसक्यो भनेर जानकारी नभएर पनि होला है। अब अति नै धेरै माथि, अब यहाँ भर्खरै माथि गएर फर्किने फर्किनेहरूसँग बुझ्दा पनि अब उनीहरू पुरै जामै जाम छ भन्ने कुरो छ। अब कति
जाम मात्र होइन, गेट नै बन्द गरिसकेको छ,
अब भित्र त जाने स्थिति नै छैन, आदेशबाट माथितिर जाने स्थिति छैन, हिँडेर जानेलाई पनि अवस्था छैन।
गेट नै बन्द गरिसकेको
तैपनि यति धेरै मानिसहरू चाहिँ अझै पनि आइरहेको छन्, तैपनि घुम्न पाउँछन् कि भनेर।
भइसक्यो भन्दा पनि मान्छेहरू चाहिँ विश्वास नगरी जान चाहिँ गइरहेको छ क्या तपाईँको।
अब
गेट त लागि नै सकेको छ,
पुरै यो जाम अब बन्द गरिसक्यो। माथि
बन्द, माथि त गेट नै बन्द गरिसक्यो।
8 बजे जानेहरू नै फर्केर आउनु परिसक्यो, जान सकेनन् क्या उनीहरू 8 बजे जानेहरू चाहिँ।
आउनेको अझै लर्को नै छ।
त्यो पहिला नयाँ वर्षमा पनि यस्तै भएको थियो, सिङ्गल भाइरल हुँदाखेरि त्यस्तै भएको थियो एक दिन।
त्यो झन् त्यसको भन्दा टिपर टुङ्गोरै भयो क्या मान्छे, यस्तो थिएन क्या बरु त्यतिखेर।
आज त झन् त्यही डेन्जर हो।
अहिले हेर्नु तिम्रो बब्बाल छ कि।
त्यो बेला त नयाँ वर्षमा पनि हिँड्ने ठाउँ थिएन, आज पनि त्यस्तै हो।
दाइ पनि भाइरल फेरि
ल अब यो भिडमा चाहिँ अब खाजा साजा खानु मन लाग्यो भने दाइको यहाँ शुद्ध खाजा ठ्याक्कै यही हो है, होइन दाइ?
यता बुद्ध खाजा घरमा
के त रेडी छैन हो। आज यस्तो जाममा त अब गर्नु पऱ्यो, यो जाममा त होइन जाम
व्हाइट गुम्बा त बन्द भइसक्यो है।
दुहै
व्हाइट गुम्बा यताबाट हो, तर गेट चाहिँ बन्द भइसक्यो, यो धेरै भिड भएको भएर
माथि जान दुहै नगरे हुन्छ, बच्चा लिएर माथि किन जाने? माथि 8 बजे जाने मान्छे फर्केर आइसक्यो के।
बन्द भइसक्यो।
अब स्वयम्भू त यता, यता,
एक चाहिँ फर्किनु मात्रै हुन्छ।
यही गाडीको यस्तो हुलमा निस्किनु होइन, ठ्याक्कै यतापट्टि पर्छ कि। बिहान 8 बजे जाने फर्किसक्यो, अब घर फर्किने।
यता स्टेसनरीको साउनी फर्किसके
ओ यहाँ यहाँ यता यता ए
भनिदिनुहोस् न, फेरि विश्वास नगरेर भनिदिनुहोस्।
हो भने बन्द भइसक्यो।
फर्केर आएको
हामी आधेश्वर पुगेर फर्केर आइरहेको छौँ। बन्द भयो। किन पुलिसहरूले फर्काइरहेको क्या?
अरे कस्ता कोट भइसक्यो भने कहाँ आएको?
मान्छे के बिना हो त? बन्द भइसक्यो।
अब नभए अरू अरू ठाउँ घुम्ने भए त हुन्छ।
यहीँ भएको मान्छे त के खान जानु खोज्यो? होइन यो भुराहरू जान खोजेर हो नि।
जेसिका, मैले के भनेको
मेरो छोराले
अस्ति नै छ भने होइन।
थिएँ अघि नै?
गरेर बन्द भइसक्यो।
स्वयम्भू जाने, स्वयम्भू निस्किसकेपछि के फर्किन्छ?
अब स्वयम्भू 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 त्यही त हो, जानुपर्छ।
स्वयम्भू जाने,
के जाने यो तातो
अब न माथि डाँडा घुमेर आउने त के भयो त अनि? के सिङ्गल?
सिङ्गल ट्री जाने नि त नभए।
सिङ्गल ट्री नभए यता गुम्बातिर जाँदा हुन्छ नि माथि।
घुम्न जा।